हेलो एभ्रिवान, लास्ट क्लासमा चाहिँ हामीले about blood circulatory system in ह्युमनमा चाहिँ के के अर्ग्यानहरू पर्ने रहेछ त यो बारेमा स्टडी गरेको थियौँ। सो अब हामीले यो क्लासमा चाहिँ अबाउट ब्लडको बारेमा स्टडी गर्छौँ, which is the important organ of blood circulatory system. Blood भन्नाले के हो त? कहिले हजुरहरूलाई चोट लागेर अथवा चाहिँ हातहरू काटेर अर कुनै पनि अरू रिजनहरूले ब्लिडिङ भएको छ, रगत आएको छ हो, रगत आउँदाखेरि त्यो रातो जुन चाहिँ आउँछ, that is our blood. This blood is a fluid present in our body. It is made up of connective tissue. यो चाहिँ हाम्रो ओभरअल बडीमा एभ्री पार्टमा चाहिँ प्रेजेन्ट भइरहेको हुन्छ। अनि blood is made up of two type of fluid, that is plasma, which is of 55% and blood cells, which is 45% of total blood. Blood is slightly alkaline in nature भन्नाले यसको pH value चाहिँ 7 भन्दा अलिकति हाई हुन्छ। ब्लड अल्कलाइन भएको भएर नै यसको टेस्ट हल्का साल्टी अर सावरी टाइपको चाहिँ आइरहेको हुन्छ। Now this blood transport all the essential nutrient and oxygen to one part of body to the other part of human body. हाम्रो नर्मल ह्युमन अर हेल्दी ह्युमनमा चाहिँ 5.5 लिटर अफ ब्लड चाहिँ प्रेजेन्ट हुन्छ। ब्लडमा पनि there are two type of fluid. First one is plasma. हामीले ब्लड लिएर त्यसलाई एकछिन राख्यौँ भने ब्लडको सेल्सहरू तल जान्छ र माथिपट्टि चाहिँ क्लियर येलोइस फ्लुइड चाहिँ प्रेजेन्ट हुन्छ। That yellowish fluid which is present during the sedimentation of blood, that is plasma. Plasma is yellowish in color and it is made up of 90% water and 10% organic and inorganic substances. अब अर्ग्यानिकमा के के पर्छ होला त? जुन चाहिँ हाम्रो प्रोटिन, कार्बोहाइड्रेट एन्ड फ्याट छ, these are the organic substance present in the plasma. And त्यो बाहेक अरू जस्तै साल्टहरू भयो अर एनी मिनरल्सहरू भयो, these are the inorganic substance present in the plasma. प्लाज्माको function चाहिँ के के होला त? The main function of plasma is to transport water to various part of body. That means it regulates the water in body. The second function of plasma is it helps to transport oxygen and nutrient to various part of body. हामीले जुन खान्छौँ त्यहाँबाट आएको न्युट्रियन्टहरू चाहिँ हाम्रो स्टोमक अर इन्टेस्टाइनबाट चाहिँ न्युट्रियन्टहरूलाई various part of body and different सेल्सहरूमा पुर्याउने हेल्प गर्छ। अर्को चाहिँ हामीले लिएको अक्सिजनलाई चाहिँ ब्लड अर प्लाज्माले चाहिँ डिफ्रेन्ट पार्ट अफ बडीमा चाहिँ पुर्याउने हेल्प गरिरहेको हुन्छ। The third function is it help to transport the hormones. एउटा पार्टमा प्रड्युस भएको हर्मोन चाहिँ अर्को बडी पार्टसम्म पुर्याउने काम चाहिँ प्लाज्माले गर्छ। The fourth function of plasma is excretion. हाम्रो बडीमा भएको युरिक एसिडलाई चाहिँ लिभरदेखि किडनीसम्म लगेर चाहिँ एक्सक्रिट गर्न हेल्प गरिरहेको हुन्छ। The fifth function is plasma contains various type of protein like albumin, globulin, fibrinogen. यो डिफ्रेन्ट प्रोटिनले चाहिँ डिफ्रेन्ट काम गर्छ। जस्तै अब फिब्रिनोजेनले चाहिँ ब्लडलाई क्लट गर्न हेल्प गर्छ। कुनै पनि कट्सहरू, इन्जुरिजहरू भयो भने हाम्रो ब्लड क्लट गर्न चाहिँ फिब्रिनोजेनले हेल्प गर्छ, which is present in plasma. The next function of plasma is the plasma contain anticoagulant, which is known as heparin. Anticoagulant भन्नाले हाम्रो ब्लडलाई चाहिँ क्लट हुनबाट बचाउँछ। सो प्लाज्माले चाहिँ हाम्रो ब्लड भेसल्सहरूभित्र क्लट फर्मेसन हुनबाट प्रिभेन्ट गर्छ। So these are the functions of plasma. So आजको क्लासमा चाहिँ हामीले about blood and component of blood, that is प्लाज्माको बारेमा स्टडी गऱ्यौँ। सो अब हामी नेक्स्ट कमिङ क्लासमा चाहिँ Next component, that is blood सेल्सको बारेमा स्टडी गर्नेछौँ। So thank you so much for today. Bye bye.